चुस्ता चुस्ता गले पो म त।
अम्ले भाजु, अम्ले भाजु।
समझ रहे हो?
Hello guys, good morning everyone. नमस्ते सेवा, म चाहिँ सुमना राई। आज चाहिँ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु होइन। आज चाहिँ बिहान बिहानै उठेर न्यू भ्लग सुरुवात गर्दैछु। अब आज चाहिँ फुपूहरूकोमा कुचो काट्नु जानुपर्ने रे। खोइ कहिलेसम्म हुन्छ जाने? ल ल, रक्सी ल्याएर आइहाल्छु। चाहिँ चारो पाक्दो रहेछ। आज फुपूहरूकोमा कुचो काट्नुपर्ने रे, अनि यहाँ खाजा खानु बोलाउनु भएको छ। मुख धोएर
आएको। बजार के काम हो?
आम्मा! कसको कुकुर हो? कति राम्रो। कति जाडो नि, म त मर्छु कि क्या। के खानु रे? के गरेको? कति राम्रो कुकुर छ हौ यो त। सुँगुर कुकुर सबै। लाग्यौँ ल हामी चाहिँ कुचो काट्न। यता त सबै सुकिसकेको रहेछ। अब यता तल बारी बारी, यता बारीमा पनि सबैमा पो लागेछन् नि, थाहै छैन आफूलाई त। आफ्नो आफ्नो भाग्य छ, सुख पाउनु दुःख पाउनु। भागमा कुन्नि के छ। कस्तो आँखै देखेको छुइनँ जस्तो भइरहेछ हौ। बिहान बिहानै उठेर कुद्नु परिरहेछ। के खोजेको भन्नुहुन्छ होला होइन? यहाँ नाक छेडेको कि नाकै पो कालिएछ हौ भने सिन्का खोजेको क्या, सिन्का। सुमना राई गायक हुन आँटेको छ है साथीहरू। गाएको गाएको गर्छ होइन, गायक हुन आँटेको छ। तिम्रो भावना के छ? भिर पर्यो।
बाटो पनि हेर्नु होला।
कता हौ? आम्मामा, यहाँ तल रहेछ क्या कुच्चो चाहिँ। कसरी छिरौँ त? कसरी छिरौँ? के अरे?
तल गएर लुक्ने हो अनि भरे निस्किने हो सकेको बेला।
लुकेर भरे निस्किन्छ अरे। ए।
के?
झल्काइदिएको मैले।
यहीँ छ यति।
पछाडिको काटिहाल्नु न फेरि। जङ्गल छ क्या, मलाई रिस उठिसकेको बेलाबाट। म त हराइजान्छु है यहाँ त।
मेरो साली पनि आयो कि?
आएन। साली त आएन।
सोल्टिनी मात्र आउँदैछ।
ए हो, मेरो साली आएन भने म त कुचै काट्दिनँ नि हौ।
कस्तो जङ्गल हौ, आम्मामामामा।
जङ्गल छ, अलिक ढिलो हुन्छ क्या।
जङ्गल देखेर म त।
यो परतिर कस्तो मेलो पारेको छ नि।
कस्तो जङ्गल।
पोल्सामा होइन, यहाँदेखि चाहिँ माथि।
यस्तो जङ्गल छ कि हराउँछु होला म।
कता चाहिँ गएको होला?
कता चाहिँ होला? तँ चाहिँ कहाँ छस्?
उतैदेखि पर।
ए भगवान्। यहाँ पनि कुचो रोपेको रहेछ, मलाई थाहै थिएन। ओहो, जङ्गल आयो है। भाइ राजा, माइती राजा। ल है, हामी चाहिँ जाँड खान यहाँ बसिरहेछौँ। खाजा जाँड खाना पिना। उता नहुने भेना कि नहुने भेना अरे?
हुने भेना हो।
बिरेनीलाई हो, बिरेनीलाई।
उता, उता, उता।
त्यति नै खानु। बिरेनीलाई, यसको बुढीलाई।
खोइ त्यो?
यहाँ पर छ। चिउरा। तँ त बाउलिन थाल्छ होला, धेर खायो भने त।
बाउल्यो भने कुचोको बोटमा बाँधिराख्नु आज त।
यो नखाने मान्छे चाहिँ किन आएको?
जा पानी लिनु।
जा न डल्लो। ए, जा, जा, त पानी लिनु।
जाऊ सन्जु। तिमी छिटो गर्छौ। उतै लगिदिनु पर्छ।
यता आउनु पर्दैन एकछिन। सबै।
जाँड खानलाई।
उता नजाने अरे।
जा सृष्टि।
जाऊ। उता बाटो गरेर।
जाऊ ल्याऊ।
जा, जा, सर, सर, जा। तिनदेखि उकालो निस्केर।
तँलाई खानु पनि हुने।
जा, त्यो पनि हेर्दा हेर्दा लैजा एकछिन।
हेरेन, हेरेन मोबाइल। मोबाइल हेऱ्यो भने 15 मिनटमा आउँदैन।
यो त साँच्ची नै माइते माइलाको छोरा रहेछ है।
को?
हात खुट्टा त्यो के अरे?
कता हौ लाउनु आँटे?
त्यसलाई म हुट्याउँको जस्तो छ।
कति छोटो न छोटो छ। खुट्टा यत्रो यत्रो छ, मेरोभन्दा ठुलो।
मेरो चप्पल पो लगाएर आएछ।
एउटा छोरा पनि गटिलो भएन भने कुन चाहिँ राम्रो हुन्छ हौ? सन्तानै बिग्रिन्छ।
करिना पहिला जाने अरे।
हात चाहिँ लामो लामो छ मेरो चाहिँ।
भिडियो गर्दैछ, करिना पहिला जान्छ अरे अब।
पहिला जाने अब।
जान्छु भने चाहिँ
होइन, मेरो टाउकोमा के आयो डल्ले?
जाँदिनँ।
त्यो त उयो के अरे, यो यस्तो एक प्याक्सी लिएर आइज।
डल्ले।
डल्ले। उयो कहाँनिर छ?
जा नानी, जा।
खुट्टा काटेछ हेर कुच्चोले। कि घाउ कता नि?
को र मान्छेले
अनि फेरि लाउनु पर्दैन, काट्छ।
यहाँ पठाइदिनु।
यसमा चाहिँ दे ल माइजूलाई, जा ल। ए, मै जान्छु। मेरो मेलै उता छ।
लाग्यो है, अब चाहिँ खाना खानु। बिहान 7:30, 8 बजीतिर आएको थियौँ। 10 बजे, अहिले चाहिँ 10 बजीसम्ममा सकिसक्यौँ हामीले चाहिँ। भारी बोकेर गयौँ अब। जङ्गल, यस्तो जङ्गल छ। बाटो कता हो, सबै कुचो रोपेर बारीमा पनि। कुचोको बगान यतैतिर हुन्छ नि फेरि।
कुच्चो अझै थपेर लैजा भन्दै हुन्छ। म चाहिँ लडियो। भरे आउनु है, भरे। म चाहिँ सक्दिनँ, खुट्टै गल्यो यो उकालोमा, यस्तो उकालो छ कि। रुगा मार्गी लागेर बिजोग भइरहेछ साथीहरू, मेरो चाहिँ बेहाल भएको छ। होइन, कता कता गयो यहाँको मान्छेहरू? कुच्चो चाहिँ यहाँ राखेको छ, मान्छे छैन। जिन्दगी हो। आकाशको गराङ्गुरुङ आकाश। यहाँ चाहिँ पहिला हामी खेल्ने ठाउँ हेर, पहिला यो रोड थिएन नि त, अनि यहाँबाट यहाँ तल्लोबाट बाटो थियो, अनि यहाँ चाहिँ हामी खेल्ने सबैजना साथीहरू सबैजना भएर खेल्ने ठाउँ हाम्रो चाहिँ। उहाँ परतिर यो डाँडादेखि उहाँ परतिर सब हारबजु फुपूहरूको घर थियो पहिला त्यहाँ। अनि हामी सबैजना अब मामाला आउँथ्यो नि त सबैजना, अनि मामाला आउनेहरू मामाला आउने, अनि हामी दसैँ तिहारमा चाहिँ त्यहाँ खेल्ने ठाउँ क्या सबैजना भएर खेल्दै खेल्दै बस्थ्यौँ सानोमा। के अरे भाँडाकुटीहरू के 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 त्यस्तै। त्यही म त सानोमा नि, सानोमा भाँडाकुटी मात्रै खेलेँ हौ, अरू खेलकुद केही थाहा छैन मलाई। खेल्ने चिजहरू खेल्ने मन पनि पर्दैन, खेल्दिनँ पनि। त्यस्तो थियो पहिला चाहिँ, खेल्दिनँ थिएँ। त्यही भाँडाकुटी खेल्यो, अनि त्यति नै खेल्यो होला भाँडाकुटी मात्र। त्यस्तै त्यस्तै खेलेर आइयो। अनि यस्तै छ, सबै उयो लागेछ, के अरे खरिया भन्छ नि, के भन्छ, खरिया नै भन्छ, लागेछ। अब चाहिँ अब एकैचोटि असार साउनमा मात्र होला पानीहरू परेर यो झारहरू उम्रिने भनेको। अब त्यस्तै सबै पहेँलो भइरहेछ, कस्तो पहेँलो देखिरहेछ नि आकाशको गराङ्गुरुङ। भान्जी के गर्दैछ यहाँ? ए भान्जी अरे के अरे, के भयो भन्छस् तैँले त? आन्टी भन्छस् नि।
आन्टी।
आइया।
छ्यामा नि भन्छु, आन्टी नि भन्छु।
के गरेको त? के गरेको त? अहिलेसम्म के गरिस् अरे त?
म अहिलेसम्म के गर्नु र? त्यही भाइलाई सुताएँ, त्यो पनि भाइ मजाले पनि सुतेन, उठी गयो एकछिनपछि त। देवीले धन्दा गएकै गर्दाखेरि। अनि त्यसपछि फेरि भुलाएँ, मैले भुलाउनु नसकेर देवीलाई दिएँ तुलाउ भनेर। अनि त्यसपछि आगो फुकेँ र भात बसाएँ। दाल त अगाडि नै पकाएको, डढी पो गएछ।
यस्तो छ, दाल डढायो अरे खेतलालाई, अब त्यस्तै दिने।
अब कहाँ डढे? तर केही छैन, बोजूले मासु पकाउँदै हुन्छ नि त। मासुसँग खाइहाल्छ नि मजाले।
अनि खेतला जाने नि एकछिनमा।
जाने खै बोजूले तिर्नु छ नतिर्नु जाउँ है भन्दैछ, जानुपर्छ। त्यति खाएको तिर्नु परेन।
लु बुहारी कसलाई चाहिएको छ?
मलाई बुहारी बनाउनु पर्दैन है, म जाँदैन कसैको घर।
जग त सेतो पारिसक्यो, अब बिहे गर्ने उमेर भइसक्यो यसको पनि।
अब मस्काउनु परेन कति।
गाउँ चाहिँ तल छ, एउटा खोल्सा काट्नुपर्छ गाउँ तल। यहाँ चाहिँ 2-3 घर छ अनि उहाँ तल घरै घर छ। अनि पर पर घर छ। म चाहिँ यहाँ छु, पन्जा खोलेकै छुइनँ।
तपाईँ पनि जानु नि पर जेम्रे।
जेम्रे अरे?
जेम्रे त जेम्रे त कता हो?
परै छ, सुकाउँदै होला नि। मलाई चाहिँ जा कि जा भनेर पठाइहाल्यो, आइगयो। अनि ल्याएर आएँ अनि जा कि जा भन्यो, आएको। खाना खाएर फेरि अर्को ठाउँ खेतला लाग्यो है। अब चाहिँ
हामी पनि यस्तो लागिरहेछौँ है। अब
टाढा छ यो चाहिँ, उकालो हिँड्दैछु, टाढा छ यो, थुप्रो जना जाँदैछ।
हामी कतिजना जाँदैछौँ मलाई
यहाँबाट 5जना 4जना। तपाईँ त माथिकै हो नि।
कति राम्रो बोकाहरू,
पैसा पोकाहरू,
बोकाहरू, पैसाको पोका अरे क्या।
पैसा बोकाहरू।
के गर्नु, कति हल्को
के हुनुहुँदो रहेछ,
कति हल्कोहरू। कुन बाटो जाने?
ल भिडियो गर्दै गरौँ तपाईँसँगले। हामी चाहिँ यहाँदेखि उकालो चाहिँ हिँड्दैछौँ।
यस्तो यस्तो ठाउँ छ यताउति, जङ्गलै जङ्गल, मान्छे हरायो भने भेटिँदैन यहाँ। हेर्नु त,
हो,
यहाँ त 2-3 त्यस्तै समथिङ त्यस्तै होला हौ, त्यति वर्षमा आएको यहाँ म।
2-3 वर्षै भनौँ न।
त्यति वर्षमा आएको यहाँ, धेरै भइसक्यो।
हिँड्नु त कति हिँड्यो हिँड्यो। यहाँ बसेपछि फेरि सबै ठाउँ हिँड्नै पर्छ।
म काम गर्नु थालेपछि घरै आउँदिनँ, एक वर्ष जति नै आउँदिनँ होला, दसैँ तिहारमा पनि आउँदिनँ त्यस्तो। अनि कहाँ यस्तो माथि माथि गाउँ पनि, गाउँ जाने कहाँ आउँछु र होइन। रातो रानी साँझमा बर पिपल, बर पिपल
ए माथिल्लो के पिपल के होइन,
कहाँ छ? दुइटै पिपल पिपल जस्तो छ।
पिपलै होइन,
पानी खाने ठाउँ यहाँ चाहिँ आइज।
बढै बढ्दो रहेछ।
जे होस् घुम्नु आउँदा चाहिँ आनन्द खालको ठाउँ छ है, सुनसान आनन्द चिल खालको क्या। मलाई चाहिँ तर तलबाट माथि आउँदाखेरि कस्तो सुनसान लाग्छ क्या।
तलतिर त अब गाडी हिँडिरहेको छ, मान्छेहरू धेरै बोलिरहेको छ, अनि यहाँतिर भनेको त त्यही चराचुरुङ्गी।
बड सुनसान क्या।
म पनि अनि तल पथरीदेखि माथि यहाँ आउँदाखेरि केलाबारी बस्दाखेरि पनि त यहाँ आउँदाखेरि
पथरी अरे।
कस्तो सुनसान हुन्थ्यो क्या। अनि कस्तो के भएन के भएन जस्तो हुन्छ।
तिम्रो नाम भन्दै अरे।
मेरो नाम भावना राई।
गाडीहरू पनि हिँड्दो रहेछ यहाँ। हिँड्न सकेन, हिँड्न सकिनँ। खेतला पनि यस्तो यस्तो ठाउँमा जानुपर्छ, गाह्रो छ।
छोरी पनि हिँड्दैछ भन्नु।
तागत आउँछ भनेर ललिपप खाएको,
अब नयाँ
चुस्ता चुस्ता गले पो म त।
अब एकछिन मात्रै पहेर भिड चाहिँ हेर्नु न।
पक्रिदियो हेर्छ, त्यहीँदेखि जानुपर्छ।
तेरो ललिपप कस्तो छ देखा त, सेतो पहे के अरे हरियो।
त्यहाँ हेऱ्यो, म त टेकेर हिँड्छेँ, म त फेरि यस्तो।
हाम्रो गाउँको चाहिँ डेन्जर भिड क्या, यो डेन्जर।
उतादेखि
यहाँबाट कति ज्यान पनि जान सक्छ, कति ज्यान पनि जान सक्छ। वा, पहिला हामी स्कुल पढ्दा के गर्थ्यौँ अरे भन त?
यहाँनिर हामी नुनचाटी खान जान्थ्यौँ।
हामी नुचाटी ऊ त्यहाँसम्म
यस्तो यस्तो भिरमा गएर माथि माथि चढेर त्यो सेतो सेतो उहाँ सेतो सेतो छ नि,
माथिसम्म तलसम्म जान्थ्यो।
सेतो सेतो उहाँ तल त्यो चाट्दै चाट्दै खान्थ्यो पहिला स्कुलमा टिफिनमा।
अनि हो त
हामी चाहिँ स्कुल कति टाढा जानु पर्थ्यो।
कति रमाइलो हुन्थ्यो त पहिले।
हाम्रो पानीको नाला ऊ माथि छ। जाम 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 जाम।
बिरलाई
हामी चाहिँ कुन डाँडाबाट कुन डाँडा आइसक्यौँ,
ओह्रालो जाँदैछौँ भन्नु।
कुन ठाउँ पो यो त?
खै मलाई पनि थाहा छैन।
छगडे स्कुल देखाएन, स्कुल डाँडादेखि तल
यहाँ पनि कुचो रोपेको छैन, रोपेको
ऊ परको चनौटे होइन, चनौटे डाँडा परको।
रोपेर पनि पलाएर पनि फुलेर पनि काटेर पनि सकेन।
कुदेर कि
यहाँ हामी सबलाई देखाउनु।
खेतला सब आमा दुईजना रहेछ सब अरे।
दुईजना माथि नै छ,
ए
माथि नै छ।
कुचो काट्दै हुनुहुन्छ। म त कसैले चिन्दिनँ आजकल त।
कहाँ बस्छ तिमी?
हजुर, म विराटनगर विराट चोक।
कहाँ बस्छ तिमी? के काम गर्छौ? के काम गर्छौ?
केही गर्दिनँ हौ, काम अस्ति गर्थेँ अहिले गर्दिनँ, यत्तिकै बस्छु।
आएर बस्यो? ल
काम गरेर के गरी खानु, काम आफ्नै लागि मात्र
काम गरेर गरी खानुपर्छ नि।
नगरेको। सागहरू कति मजाले रोप्नु भएको, आम्मामा।
हेर मल कति साह्रो
कुचो बगान
यो बाटो आउनु भन्छ कहाँ?
मल भएको माटो चाहिँ कालो हुन्छ।
यसो त सुन्न सकिँदैन, कुचो
अघि उकालो हिँड्यो, अब ओह्रालो।
उकालो त गाह्रो बाटो थियो होइन।
उफ,
कुचो पनि कस्तो दामी सुकेको छ। पर
कहाँ छ अब कुचो?
उहाँको कुचो ऊ त्यो होला नि।
त्यो हो,
त्यो म चिन्दिनँ कहाँ हो, चिन्दिनँ म त कहाँ त, कता हो जानुपर्ने, कता हो, कता हो, कहाँ हो, म चिन्दिनँ है, कता हो।
गाह्रो छ सानो।
कस्तो चिउरी डाँडा देखाउनु नि, कति राम्रो छ
के डाँडा अरे?
चिउरी डाँडा।
स्याथुङ चनौटे
यो चाहिँ होला होइन,
वा,
यो ठाउँ हो चनौटे। अरे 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 है
के भन्छ यसलाई, यो ठाउँलाई?
त्यसो सागहरू भरे खेतबाट लाग्छौ।
सागहरू।
सबै आफ्नो आफ्नो भाषामा बोल्छ, हामी त बुझिँदैन अरे।
आमाङ रुबा रुबा।
बुझ्ने बेला भएको छैन।
आमाङ रुबा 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 अरे।
के भन्ने?
यो पाखा पनि हो।
म चाहिँ मरेँ सर्लक्क गएँ, भारी बोकेर ल्याएको।
हजुर, छैन चाबी साबी।
यता तल सक्यौँ, अब यता माथि जाने। यहाँ।
यहाँ सास फेर्न नसकिने भएको बेलामा चुप लाग। ओह्रालो पनि जाने बेला भइसक्यो सर। ट्र्याक्टर आयो भने टेकिदिन्छ, अलिक तल राखिदिउँ।
लु फेरि लाग्यौँ है। अब चाहिँ कति बजिसक्यो? 2 कति बजिसक्यो। अब फेरि
तर भारी बोकौँ भनेर होइन।
होइन, कुचो चिसो छ कि बा? खोइ फेरि खाने।
पछि हेरौँ।
चुइगम अघि को खाएको निलिरहेको छु मैले, निले यहाँ घाँटीमा अड्केर।
खुवाउ खाऊ, ए खाऊ खाऊ।
पानी छ होला नि, पानीले मजा निलिन्छ त।
त्यही त ऊ छ।
ऊ त्यहाँ पनि छ।
ए त्यही पानी हो।
नम्लो लाएर बोकिदेऊ न।
औ खैनी खानेहरू।
यता यी अम्ले भाजी, अम्ले भाजी, अम्ले भाजी।
समझ रहे हो? समझ रहे हो आप?
खोइ।
अम्ला उयो भएर छ।
करिनाको।
हामी चाहिँ यहाँ तल गएर काटेर यहाँ माथि आइसक्यौँ। कसरी देखाउनु होला है मैले काटेको चाहिँ? फेरि गाना गाएर सुनाइदिनु न भनेको।
छाला छाला सुकिसक्यो आज कुच्चोले।
आज क्यामेराम्यान छैन, त्यही भएर रुखमा राखेर गरेको है मैले चाहिँ।
Camera roll action.
ए घर जानको लागि हामी चाहिँ भारी लाउँदैछौँ। अब घर जानु लागेको। यता डोर्जे छ, डोर्जे मैले नाम राखिदिएको।
ठिक छ, ठिकै छ, मगाएको नाम हो नि त होइन।
कभरले पनि कुच्चो काट्यो कि के हो, सबै उयो छ त हौ। कुच्चै कुच्चो छ त।
म त जुन भए पनि बोक्ने हो, तर धेरै टाढा छ होइन बोजू, अलिकति यत्रो यत्रो भारी बोकाउनु न।
म बसेको।
यी तपाईँको कान्डो दलेको कसले बोक्छ?
कान्डो दलेको बोक्छ।
आखिर मलाई नै बोलाउनु पर्ने रहेछ, के गर्नु? ए पर्दैन भने ठिकै छ नि त, तर मेरो भारी बोक्नु त आउँछ नि त।
खै यो तरुनी केटीहरूले एकचोटि ओसारे पनि हुन्थ्यो नि, यिनीहरू बसिरहन्छ के।
अब के गर्नु हो बाबु?
हेर न, भिडियो गर्छ फेरि।
अब पक्रिँदा भन्छ, पक्रिँदा नि यस्तो छ।
कुन बोक्नु हौ? ठुलो ठुलो छ होला।
छैन।
कुन? मुई म त छेड्छु होला यहाँ बाटोमै।
छिरे पनि हुन्छ, भरे हो खाजा खानु।
किन साह्रै चल्छ। ल यता पनि देख न, यहाँ भारी यत्रो भारी पनि थाम्न नसक्ने यस्तो छ।
एकछिन न, मेरो एउटा
कुन्ती।
सक्यो।
पोइन्टी।
होइन, कति चाहिँ कुचो छ बा?
लु मलाई नि झन्डै
अनि म जस्तो पावर कोही छ? ए हुस्सो लाग्यो है यहाँ स्कुल डाँडामा चाहिँ। स्कुल चाहिँ हाम्रो यो पहिलाको स्कुल यो हो। हुस्सो लागेछ, चढौते ऊ पर छ।
भात नरुच्ने के होला त्यसको जात?
हुस्सो लाग्यो यहाँ चाहिँ मलाई पनि।
मलाई नखिचाइ, म यत्रो सोझो छु कि कुचो काट्दा काट्दा आएको, कुचो काट्दा काट्दा आएको सबै त्यो भयो।
मुस्किलले भारी ल्याइयो,
नखाइ।
घाम लागिरहेछ।
म दिल्ली देखेको छु नि, तर त्यति त्यो कुनै।
तर देखेन होला।
भारी बोकेर चाहिँ यस्तो छ होइन, लाग्यो। अब चाहिँ उठाउ उठाउ उठाउ, चाक उठाउ लाग्यो। अब कति 5 बजी पुगिन्छ होला, अहिले 4:30 भयो। टाढो आयो आइयो।
ठुलो भयो, डर पनि लाग्दैन।
ओइ ओइ मासला
फेरि एक्लै हुँदा के किन हो किन साह्रै डर लाग्छ।
यहाँ घुँडा दुख्छ, सकिँदैन हौ, सकिँदैन।
ओह्रालो ओह्रालो छ, पक्लै त्यसो गयो भने खतम।
के छ?
ओह्रालो
ओह्रालो ओह्रालो छ भन्छ त।
त्यस्तो त्यस्तो बोलेको क्या, अलिक नाखे नाखे बोलेको।
म त यहाँ लौरो टेक्नु पर्यो हौ।
हाम्रो बोजूले लाउरो त्यो पनि ओह्रालोमा।
घुँडा दुख्छ क्या उँधोमा।
ए
हुस्से लागेर बिजोग भयो।
यो हुस्से लागेको होइन अन्त
के लागेको त? हुस्से त लागेको त हो हेर त।
सिराक हो क्या, सिराक, खिरीको सिराक।
मलाई चाहिँ भारी बोक्न बडो अप्ठ्यारो भयो।
मेरो पनि त्यस्तै त्यस्तै छ भारी।
के खालको भारी बनायो बनायो, डोल्लो न डोल्लो छ।
डोलो न डोलो बनाएको अझ त्यस्तो छ।
लड्यो भने पनि भारीसँग तल पुगिन्छ होला नि। गल्टाङ गल्टाङ डल्लो न डल्लो।
बारीसँग मेरो बोजू त डह्रो रहेछ होइन।
बोजू गइसक्नुभयो?
यस्तो बोजूले यत्रो हलुका भारी बोक्छ अनि शान्ति हुन्छ त्यो सुतेको बेलामा।
बुढी टाढा छ होइन।
मान्छेको ढाड खुस्किने बेला हुँदैन, के भन्छ भन्छ नलिने बोजू। बोलेको बोलेको गऱ्यो भने
हामी चाहिँ आइपुगिसक्यौँ, अब खाना खान लागेको। अन्त के भयो अरे तिमीलाई? ओ म त उकालो र ओह्रालो गरेर खुट्टै थर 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 काम्यो। रक्सीको भाँडो आइसकेको छ है खाना खान लागेको।
खाना पाकिसक्यो,
यता अङ्कलको मौरी भएको छ भनेर त्यहाँ के
जोगेर आएको है।
मौरी काट्नु भएको अरे अघि, अनि अहिले उम्किन्छ भनेर।
उम्किन्छ भनेर म त
डोर चाहिँ यता आइज,
अबे बोजू
गाडी आउन भोलि भोलि हुवा।
यो चाहिँ कता बस्ने?
यता आइज न यता।
बस्ने अब एक भाग छ है भात, अब दुई भाग। यसको लागि
खाएँ ल।
खोइ कान्छाले खाएन त भात?
तिनीहरूको चम्ची दिनु खानु त हुँदैन।
यो कान्छाले भात नखाने खालको हो। अनि त्यसरी भात खाँदा त अनि त्यस्तो हुन्छ त, केस लामो।
टाढे होइन, म टाढिराख्नु पऱ्यो। आशिष टालिदिँदैन कि नम्के टाढिराख्नु, म त गइहाल्छु मम्मी। म
मेरो
पुग्दैन रहेछ। ल ल ल, हामी त भरे खाँदा पनि भइहाल्यो नि। दिउँ न अरूलाई। ल।
घर फर्केको है हामी चाहिँ। घर फर्किँदा फर्किँदा अब यहाँ दोकान जानुपर्ने अरे होइन त, दोकान जाँदैछौँ। रात पनि परिसक्यो, कुकुर पनि भुकिसक्यो। या या ऱ्याप खतरा छैन त मेरो।
ठिक छ, ठिक छ।
गाउँमा चाहिँ लास्टै टाढा टाढा हुने क्या दोकान। उफ।
कारण आन्टी फुटेको ठाउँमा यो घिउकुमारी दल्दैन हुन्छ अरे, खुट्टाहरू उयो हुन्छ नि।
खै होला। घिउकुमारी किन बोकेको अरे देखा त।
यो चाहिँ हामीलाई काम थियो भन्नु नमिल्ने, दबाई लाग्दैन अरे क्या।
अनुहार सेतो अनुहार सेतो पार्ने अरे यसले।
होइन हौ, अनुहार सेतो पार्ने होइन, त्यो खै के को दबाई हुन्छ अरे कि, त्यही भएर भन्नु हुँदैन अरे क्या। नाम भन्नु कि दबाई नै लाग्दैन अरे, के गर्नु।
कुरा सुन्नुभयो त, नाम भन्यो भने दबाई नै लाग्दैन अरे।
दबाई नै लाग्दैन।
यस्तो भइसकेपछि होइन त। लु है लु है,
मुला उखालेर लानुभएको।
दोकान आइपुग्यौँ। यता चाहिँ आगो बाल्दै रहेछ। उयो घरमा अरे दोकान। हिँडाएर मार्यो नि यति राति। अब च्यानघारामा च्यानघारामा अरे च्यानधारामा
या किनभने त आजको मर्ने रहेछ।
मरिन्छ होला। ओभर जाडो यहाँ झन्। सो साथीहरू, अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद, मनैबाट धन्यवाद तपाईँहरूलाई। अनि अब आजको चाहिँ यस्तै भयो, फुलसम्म हेरिदिनु होला। अहिलेको लागि चाहिँ बाई बाई। फेरि पनि ल्याउने छु यस्तै यस्तै भ्लग, हेर्दै गर्नुहोला। आँखा चाहिँ चिम्को चिम्छ, लाइटले गर्दाखेरि चिम्को चिम्छ। अहिलेको लागि चाहिँ यति नै, बाई बाई।